झरी, बादल, पानी लगायतका विभिन्न कुरामा यस्तो टमाटरलाई असर गर्छ गर्दैन भन्दाखेरि हामी त्यो विषय जानकारी दिँदैछौँ। तपाईँले यसरी टमाटर चाहिँ प्रशस्त मात्रामा लगाइराख्नु भएको छ, यसरी भइरहेको छ, फलिरहेको छ र यस्तो मजाको भइरहेको छ भनेदेखि तपाईँलाई यो बेलामा पानी आउनु उपयुक्त हो कि होइन, पानीले असर गर्छ कि गर्दैन भन्ने कुराहरू आज हामी देखाउन गइरहेका छौँ। आज सबभन्दा पहिला हामीले फर्स्टमा यो बोटबाट हामीले तपाईँलाई सुरुवात गऱ्यौँ। अब त्यसपछि हामी देखाउँदै जान्छौँ र त्यसलाई असर गर्छ कि गर्दैन र असर गर्यो भने के असर गर्न सक्छ त भन्ने कुराहरू पनि म आज देखाउन गइरहेको छु। प्रशस्त पानी परिरहँदा पनि यिनीहरू चाहिँ फल चाहिँ असाध्यै मजाले नयाँ नयाँ फलसहित यिनीहरूले यसरी फलिरहेका छन्। यो बोटमा चाहिँ अलिकति बिरुवाहरू किनभने फलहरू साना छन्, किनभने यो धेरै वर्ष भइसक्यो, यो चाहिँ लगभग लगभग केही नभए पनि 10 वर्षभन्दा माथिको बिरुवा हो, जसले गर्दा यो चाहिँ अलिकति मसिनो खालको फलिरहेको छ है। यस्तो मजाले फलिरहेको छ। जहाँ फलिरहेका ठाउँहरूमा चाहिँ कुनै पनि यिनीहरूलाई चाहिँ झरी, पानी, बादल लगायत विभिन्न कुराहरूले खासै खासै असर गर्दैन है। यिनीहरूलाई किराले पनि सम्भावना हुँदैन। तर त्यो ठाउँ हुनका लागि, त्यस्तो बनाउनका लागि, त्यस्तो उपयुक्त ठाउँ, उपयुक्त विधिहरू गर्नका लागि के के उपाय हो भने चाहिँ हामीले सजिलैसँग यिनीहरूलाई चाहिँ फलहरू कुहिन, बिग्रिनबाट बचाउन सकिन्छ भन्ने कुराहरू पनि हामीले जानकारी दिनपर्छ। जबसम्म तपाईँले विभिन्न कुराहरूका फलफुलहरू लगाउनु भएको छ नि, त्यसका लागि अनुकूल वातावरण चाहिँ बनाउनु पर्ने हुनसक्छ। सबभन्दा पहिला हामीले जान्न पर्ने, बुझ्न पर्ने कुराहरू धेरै चाहिँ छैन साथीहरू, थोरै छन्, तर अलिकति महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले बुझ्नै पर्ने हुनसक्छ। त्यसले गर्दा टमाटरमा विभिन्न लाग्न सक्ने किराहरू भयो, विभिन्न कुराहरू हुनसक्छ, जसमा चाहिँ हामीले त्यसलाई अलिकति संरक्षण ढङ्गले अलिकति राख्न सकेनौँ भने यिनीहरू चाहिँ बिग्रिन पनि सक्छ नि त। जसले गर्दा यिनीहरूलाई नबिग्रिनका लागि, राम्रो हुनका लागि हामीले कस्तो खालको वातावरण चाहिँ उपयुक्त खालको चाहिँ हुनुपर्ला त भन्ने कुराहरू आम मानिसलाई, आम व्यक्तिलाई यसको विषयमा धेरै चासोहरू हुनसक्छ, धेरै महत्त्वपूर्ण जानकारी हुनुपर्ने आवश्यक पनि हुनसक्छ। जब हामीले यसरी टमाटरहरू लगाइरहेको ठाउँहरूमा टमाटरहरू फलिरहेको र फलाइरहेको क्षेत्रहरूमा कस्तो खालको हावापानी हुनुपर्छ र कस्तो खालको पानी परिरहनुपर्छ भन्ने कुराहरू हामीले जान्नुपर्ने हुनसक्छ। जब हामीले यस्ता खालका विभिन्न कुराहरू, फलहरू लगाइरहेको ठाउँमा पानी परिराख्दा, झरी परिराख्दा पनि यिनीहरूलाई असर नगर्नका लागि कस्तो खालको माटो हुनुपर्छ त, कस्तो खालको पानी परिरहनुपर्छ त, यसमै धेरै नै चिसोपन, यसलाई पानी जति पर्दा पनि सहन सक्छ र जति नै पानी हुँदा पनि यसले सहनशीलता हुने भएकाले गर्दा यसलाई यो चाँडै बिग्रिने, चाँडै मर्ने, चाँडै हराउने सम्भावना चाहिँ असाध्यै थोरै मात्रामा हुन्छ है साथीहरू। अरू फलहरू, विभिन्न फलहरू चाहिँ पानी एकछिन परेन भने, एकछिन पानी हरायो भनेदेखि यिनीहरू चाँडै मर्छन्, चाँडै बिग्रिन्छन्। तर यो फल भने चाहे यसको फल चाँडै नबिग्रिने पनि हुनसक्छ, चाहे यसको बोटहरू पनि पानी जति पर्दा पनि यसले सहन सक्छ। यसले बोटले चाहिँ आवश्यक अनुसार, यसले आवश्यक परेको बेलामा यसले जुनसुकै अवस्थामा पनि जतिसुकै पनि यसले लिन सक्छ। तर पानी धेरै पर्दा पनि लिन सक्छ भने यसलाई पानी नपर्दा पनि यसले आफ्नो जमिनको सतहबाट पानी सोचेर लिन सक्ने क्षमता चाहिँ योसँग प्रशस्त मात्रामा हुन्छ। त्यसैले गर्दा यस्ता रुख टमाटरहरू तपाईँले यदि छन् भनेदेखि यसलाई छारी पनि हाल्नु पर्दैन। कुहिरो, ढुसी, बादल लगायत विभिन्न कुराहरू आइराख्दा पनि यसलाई चाहिँ के गर्नु पर्दैन, तपाईँले कुनै पनि संरक्षण गर्नका लागि उपयुक्त खालको कुनै पनि विधिहरू खासै अपनाइराख्नु पर्दैन। किनभनेदेखि यसले चाहिँ जस्तोसुकै पानी, जस्तोसुकै हावालाई पनि यसले सहनशीलताको यसको क्षमता चाहिँ असाध्यै धेरै मात्रामा हुने भएकाले गर्दा यो चाहिँ रहन सक्छ, धेरै बेरसम्म फल्न पनि सक्छ र धेरै बेरसम्म उपयुक्त खालको विधिका रूपमा पनि हामीले यसलाई अर्थ्याउन सक्छौँ र लिन सक्छौँ। त्यसैले गर्दा हामीले यसलाई उपयुक्त खालको बोट बिरुवाको रूपमा पनि हामी यसलाई चित्रण गरिरहेका छौँ। अब कुरो रह्यो यसलाई अब शीतमा हल्लाउनु हुन्छ कि हुँदैन भन्ने कुराहरू छन्। यसलाई शीतमा चाहिँ कदापि पनि के गर्नु हुँदैन, खासै हल्लाउनु हुँदैन कुनै पनि चिजलाई, किनभनेदेखि त्यसको पानीसँग भइरहेका विभिन्न गुणहरू चाहिँ पानीका कारणले यसलाई भिजिरहेका हुन सक्छन् र त्यसलाई हल्लिँदाखेरि त्यसका भएका फलहरू चिस्यानका कारणले गर्दा अलिकति ठोकिन जान सक्छ धेरै, जसले गर्दा चोटहरू सानो चोटले पनि पानीको कारणले गर्दा भित्र पस्न सक्छ, जसले गर्दा यिनीहरू चाहिँ चाँडै बिग्रिन सक्छ र अरू कारणले खासै बिग्रिने सम्भावना चाहिँ रहँदैन साथीहरू। त्यसैले गर्दा हामीले यस्ता खालका फलहरू जति लगाइरहेका छौँ नि त्यस्ता चाहिँ फलहरूबाट चाहिँ हामीले प्रशस्त मात्रामा फाइदा लिन सक्छौँ, अरूभन्दा राम्रो उपयुक्त हुनसक्छ। त्यसैले गर्दा हामीले यो चिस्यान पानी झरीमा यसलाई पानीले खासै कुनै असर गर्दैन साथीहरू भन्न चाहन्छु। ल तपाईँहरूलाई यो भिडियो असाध्यै पनि मन परेको हुनुपर्छ है साथीहरू।